सौगात हाट मङ्पू अनि मङ्पू युथ क्लबको संयुक्त आयोजनामा आज मालिक भएका अनि मालिक नभएका कुकुरहरूलाई एन्टी रेबिसको भ्याक्सिन साथै एनिमल बर्थ कन्ट्रोलको अपरेसन गरिने कार्यक्रम भएको छ। यहाँको बस स्ट्यान्डमा आयोजित उक्त कार्यक्रममा 200 भन्दा अधिक कुकुरहरूको एन्टी रेबिस साथै एनिमल बर्थ कन्ट्रोलको अपरेसन गरिएको छ। कार्यक्रममा सौगात हाट मङ्पू अनि मङ्पू युथ क्लबका सदस्यहरूको सहभागिता साथै सहयोगमा दार्जिलिङ एनिमल सेल्टरबाट आएका डाक्टर मिहिर मजकरकर साथै अन्य सहयोगीहरू रुद्रराज थापा, वाङ्गेल तामाङ, नरेन प्रधान आदिले ती कुकुरहरूको शल्यक्रिया साथै एन्टिरेबिज भ्याक्सिन लगाउने कार्य गरेका थिए। र आज तपाईँहरूको जुन यो एउटा कार्यक्रम चलिरहेको छ, जुन एन्टी रेबिज र एन्टी बर्थ कन्ट्रोलको जुन एउटा कार्यक्रम चलिरहेको छ, र तपाईँहरूले चाहिँ को को भएर यो अर्गनाइज गर्नुभयो?
यो अर्गनाइजमा तपाईँको अब हामीले जुन चाहिँ बस स्ट्यान्डको सौगात हाट भयो, हाम्रो सौगात हाट र एमआइसी मङ्पू युथ क्लब भएर चाहिँ हामीले यो अर्गनाइज गरेको हो।
र यो जुन एन्टी रेबिस यो कार्यक्रम गर्नुको उद्देश्य तपाईँहरूको के छ?
हाम्रो यो मेन गर्नुको उद्देश्य चाहिँ के हो भने अब तपाईँले अहिले देखिरहनु भएको छ है, अब यो कुकुरको अब यो दुनियाँभरको अब रोगहरू अहिले फैलिरहेको छ। जस्तै अब अहिले यहाँ तपाईँहरू भत्ता कुकुरहरू पनि देखिरहनु भएको छ बाहिर, यस्तो दुनियाँभरको कुकुरहरू देखिराख्नु भएको छ। यो कुकुरहरूले अब मान्छे टोकेर यस्तो यस्तो होइन, तपाईँको अब थुप्रै यस्तो अब रोगहरू फैलाइरहेको छ। अब यो रोकथामको लागि पनि हामीले यो मेन चाहिँ अब हामीले मेन चाहिँ यही हो, अब यो ऱ्याबिस भ्याक्सिन हामीले हाने।